कस्तो खालको बिहे हो यो? माघी बिहा, भागी बिहा अथवा लभ म्यारेज के थियो? हेर्नको लागि बहाना बनाएर जानुभएको थियो उहाँलाई हेर्न।
अरू चाहिँ प्रायः लभ गरेर पछि म्यारिज गर्छन्, हामी चाहिँ विवाह पश्चात एकदमै हामी माया प्रेममा बढी छौँ। दिदीले भिनाजुलाई ढोकाबाट च्याएर हेरेको थिइनँ है धेरै बेर।
आफन्त हो कि जस्तो पनि लागेको थियो मलाई, भाउजू भनेर मैले गेस गर्न सकिसकेको थिइनँ कि।
भने सिङ्गल हुनु र दुईजना हुनुमा धेरै फरक पर्दो रहेछ भनेर त्यतिखेर भान भयो मजाले।
बुवा मम्मीले कति माया गर्नुहुन्छ, कसले माया गर्ने बढी?
दुलैलाई हेरेर ठ्याक्क जुङ्गा राखिदिनुहोस्, त्यति भएपछि पुग्छ, त्यही कल्पना गरे हुन्छ भनेर भन्नुभयो।
तपाईँहरूको जोडी चाहिँ लोभ लाग्दै जोडी छ, सबै कुरा मिलेको, हाइट, फेस, स्ट्रक्चर। म मोटाउँदा ऊ पनि मोटाउने, ऊ दुब्लाउँदा म पनि दुब्लाउने। 60 सालदेखि हिजो आजको कुरादेखि चाहिँ लगातार जस्तो गरिरहेको छु।
होइन, नजानु भनेर त्यस्तो उयो चाहिँ गर्दिनँ पनि।
भद्रगोलमा अफर आएको दिन त्यो पनि बुझाउनु अब अलिकति, त्यो चाहिँ खास कसले अफर गर्नुभएको थियो, त्यतिखेर के गर्दै आफूलाई अलिकति चर्चित छु भन्ने चाहिँ कुनमा लाग्यो तपाईँलाई? जस्तै पहिला हिजो आजको कुरा, अपराध लगायत के के खेल्नु भएको थियो?
फेरि फेरि नेपाल आउँछ कि अमेरिका लान्छ भन्नु न।
प्रायः सबैलाई भन्दै हिँडेको थिएँ, मेरो छोरो जन्मियो, मेरो छोरो जन्मियो। अहिले पनि आँखामा हल्का आँसु नि आयो।
धेरै माया गर्नुहुन्छ आफ्नो छोरोलाई, पक्कै पनि हरेक माया आमाले, आमा बुवाले आफ्नो सन्तानलाई एकदमै धेरै माया गर्छन् होइन? छोरोको कुनै महत्त्वपूर्ण कुराहरू केही त्यस्तो केही सम्झिनु भयो?
मेरो छोरी नै भयो कि त्यसमा म एकदम खुसी छु होइन।
जिउन सक्नु पर्यो, सिक्नु पर्यो। मेरो चाहिँ के भनाइ छ भने नि, म के उदाहरण दिन्छु भने, हामी सानो पुँजीको मान्छेले त्यही पुँजी चलायमान गऱ्यो भने हामी सुखी हुन्छौँ।
नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि उपस्थित भइसकेको छु। पक्कै पनि मेरो साथमा आज को हुनुहुन्छ भनेर यहाँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। नेपालको चर्चित टेलिश्रृङ्खला भद्रगोलका कलाकार हुनुहुन्छ पुरुसुत्तम आचार्य हुनुहुन्छ। यहाँहरूले इन्सपेक्टरको नाममा चिनिरहनु भएको छ उहाँलाई। उहाँको परिवार सबैजनालाई मैले चाहिँ नि प्रस्तुत गर्ने मौका पाएको छु आज, एकदमै खुसी लागेको छ। सबैभन्दा पहिला हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँहरू तिनैजनालाई।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु, सबै राम्रै छ।
भाउजूलाई के छ?
सब ठिक छ, ठिकै छ।
छोरीलाई? मेरो चाहिँ बहिनी हो होइन, हजुरको छोरी।
हो हो,
पक्कै पनि कसरी चलिरहेको छ दाइ दिनहरू आजभोलि?
दिन अहिले म घर बनाइरहेको छु। समय एकदमै मलाई पुग नपुग भइरहेछ। बिहान हिँड्छु, खाना खान आउँछु, फेरि दिनभरि घर निर्माणमै जान्छु, बेलुका आउँछु, घर परिवारसँग रमाउँछु, बस्छु, यसै गरी दिन चलिरहेछ।
व्यस्तता। पक्कै पनि आज चाहिँ हामी खास गरी दुःख सुखका कुरा, दाइको वैवाहिक कुरा कोटाउने छौँ। बिहे कसरी भएको थियो, कसरी माघी बिहे भएको थियो कि भागी बिहे भएको थियो कि के थियो, लभ म्यारेजहरू यस्ता यस्ता कुराहरू पनि कोटाउने छौँ। भाउजू मुसु मुसु हाँसिरहनु भएको छ, पक्कै पनि लभ म्यारेज जस्तो लाग्यो मलाई। एकछिनमा जानेछु म त्यतातिर। सबैभन्दा पहिला चाहिँ दाइको घरदेखि जाउँ म, किनभने दाइको मलाई जहाँसम्म लाग्छ यो पहिलो अन्तर्वार्ता हो जस्तो लाग्छ हो।
हो,
दाइको जन्मघर कता?
म विराटनगर हो, मोरङ जिल्लाको विराटनगर नगरपालिकामा हो मेरो जन्मघर। म लगभग लगभग 18 वर्ष त्यहाँ पढेँ, बसेँ। अनि त्यसपछि बाहिर जागिरको सिलसिलामा घर छोडेर नेपालको लगभग लगभग 40 जिल्ला घुम्ने मौका पनि पाएँ र त्यही अवसरमा अहिले अन्त्यमा आएर काठमाडौँमा घरजम गरेर बसिरहेको छु।
पक्कै पनि 40 जिल्ला घुम्ने काम भनेपछि पक्कै पनि तपाईँको त्यो काम पनि अलिकति जान्न मन लाग्यो मलाई। खास केमा काम गर्नुहुन्थ्यो अथवा के थियो, आफ्नै जब चाहिँ बिजनेस थियो अथवा के थियो?
होइन, मेरो सरकारी जागिर हो। म नेपाल प्रहरीमा जागिर खान्थेँ। मैले लगभग लगभग 20-21 वर्ष त्यहाँ जागिरमा बिताएँ। म प्रहरी नायब निरीक्षक यता थिएँ जनपथमा, अनि प्रहरी निरीक्षक सशस्त्रमा एक त बडो भएर जाने सिस्टम गभर्मेन्टले राखेको थियो। त्यही सिस्टमको सिलसिलामा सशस्त्र प्रहरीमा एक त बढुवा भएर उता गएको थिएँ। घरायसी कारणले, घरायसी समस्याको बावजुद छोटो समय मात्रै सशस्त्रमा लगभग 2-3 महिना मात्रै त्यहाँ इन्भल्भ भएर फेरि म यता रिजाइन दिएर घरमै आएँ।
भद्रगोलमा हामीले इन्सपेक्टरमा देखिरहेको छौँ हामीले तपाईँलाई होइन?
हो,
त्यो मलाई यो नायब खासै मैले त्यो बुझ्न सकिनँ, यो प्रहरीको भाषा हो होइन, इन्सपेक्टरै हो अथवा के हो?
ए सशस्त्र प्रहरी, म यता नेपाल प्रहरीमा सही थिएँ। अब एक त बढुवा भएर जाने मौका पाइन्थ्यो त्यतिखेर सशस्त्रमा, त्यसै क्रममा इन्सपेक्टरमा बढुवा भएर म उता गएको थिएँ। अनि मात्र 2 महिना उता ट्रेनिङ चलिरहेको अवस्थामा यिनले गएर जागिर नखाउँ, घरायसी समस्या पऱ्यो, छोराछोरी कता कहाँ के एकै ठाउँमा बसौँ, अब लामो समय जागिर नखाउँ भनेको कारणले म जागिर छोडेर आएँ।
पक्कै पनि भाउजूको कुरालाई मानेर भाउजूको असमर्थ भएपछि चाहिँ नि तपाईँ जागिर छोडिदिनु भयो।
देशको समय पनि त्यस्तै थियो नि त, राजनीतिक अस्थिरताको कारणले, खास चाहिँ घरायसी समस्या प्लस राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि।
अलिकति पक्कै पनि भाउजूलाई पनि सोध्न चाहन्छु, खास दाइले भनेअनुसार तपाईँको कारणले जागिर छोड्नुभयो अरे नि, खास के हो, के कारणले छोड्न लगाउनु पर्यो?
अब त्यतिखेर देशमा त्यस्तै अवस्था थियो होइन, कतिखेर कहाँ के हुन्छ भन्ने कुरा त कसलाई पनि थाहा थिएन। अनि अब बाबु एकातिर, बाबु मामा घरमा धरानमा बस्थ्यो, म विराटनगर बस्थेँ, उहाँ जागिरमा खाँदबारी बस्नुहुन्थ्यो। तिनजनाको परिवार तिनतिर भयो। आखिर बाँचिरह्यो भने त जे पनि गरेर खाइन्छ भन्ने हिसाबले गएर मैले उहाँलाई गएर जागिरबाट लिएर आएको।
पक्कै पनि अब यो जोडी एकदमै लोभलाग्दो जोडी यहाँ पर्दामा देखिएको छ होइन, खास गरी एकदमै चाहिँ दाइ भाउजू जोडी मिलेको चट्ट छोरी छोरो चाहिँ देख्न सकिनँ यहाँनिर, कहाँ हुनुहुन्छ छोरो चाहिँ?
छोरो हाम्रो +2 सकेर युएसए गएको छ पढ्नको लागि। अब उहाँ IT गर्न भनेर अहिले गएको 3 वर्ष भयो। युएसएको भर्जिनिया भन्ने स्टेटमा बस्छ, पढ्छ।
भर्जिनियाको बेल भन्छ।
1 वर्ष अगाडि आएको थियो, हामीलाई भेटेर पुनः पढाइलाई निरन्तरता दिनको लागि अहिले गएको छ।
पक्कै पनि म भाउजूलाई सोध्न चाहन्छु, दाइलाई सोद्धाखेरि ढाँट्नुहुन्छ कि जस्तो लाग्यो मलाई। पक्कै पनि होइन, कस्तो खालको बिहा हो यो, मागी बिहा, भागी बिहा अथवा लभ म्यारेज के थियो?
100% माघी बिहा हो।
मागेरै बिहा गरे।
माघी बिहा त्योभन्दा अगाडि न उहाँले मलाई देख्नु भएको थियो न मैले उहाँलाई देखाएको थिएँ।
यो गाउँको अलिकति त्यतिखेर तपाईँहरू विराटनगरमै हुनुहुन्थ्यो मलाई जहाँसम्म लाग्छ हो?
उहाँ विराटनगरमा, म धरानमा, मेरो माइती धरान।
पक्कै पनि धरानमा आइदियो।
हजुर,
अब त्यो दाइ अलिकति सोध्न चाहन्छु म, जस्तै पुरानो पुरानो रीतिअनुसार चाहिँ गाई भैँसी हेर्ने न्युमा चाहिँ छोरी हेर्न जाने भन्ने त्यो बाबुबाजेको परम्परामा त्यस्तो खालको अझै पनि छ होइन त्यो हाम्रो गाउँघरमा चाहिँ के थियो, तपाईँ के हेर्नको लागि बाहना बनाएर जानुभएको थियो उहाँलाई हेर्न?
हो, छ अहिले पनि छ। यस्तो हो, केही हेर्न होइन, मेरो छिमेकी हुनुहुन्छ, उनको बुवाको माइजू, उनको बुवाको माइजूले मलाई देखेर मन पराउनु भयो। म भान्जाको छोरी चाहिँ तपाईँलाई जसरी पनि म विवाह गराउँछु, तपाईँले मान्नै पर्छ भन्नुभयो। त्यसैको सिलसिलामा हामी धरान उनलाई हेर्न गयौँ। उनलाई हेरिसकेपछि ठिकै लाग्यो, हुन्छ गरौँ न त भन्यौँ।
भनेपछि गाई भैँसी हेर्ने न्युले गएको होइन?
उसले होइन, स्पष्ट केटी हेर्न निउले गएको, केटी हेरियो, मागियो, विवाह गरियो, ल्याइयो।
के थियो अब त्यतिखेर तपाईँ के गर्दै हुनुहुन्थ्यो जतिखेर उहाँ हेर्न आउनुभयो होइन, तपाईँलाई त थाहा पनि थिएन होला मलाई आज हेर्न केटा आउँदै हुनुहुन्छ भनेर, के थाहा पाउनु भएको थियो?
त्यस्तो थाहा थिएन मलाई। हजुरआमाले लिएर आउनु भएको थियो, अनि अब यतिकै घरमा बसिरहेको थियो, त्यस्तो थाहा थिएन मलाई।
पक्कै पनि तपाईँहरूलाई थाहा छ कि छैन, एकदमै रमाइलो कुरा चाहिँ छोरी एकदम टुल्लो मक्क परेर बुवाको बिहेको कुरो सुन्दैछिन् होइन?
हो, यस्तो छ। अनि हाम्रो जोडी हेर्दा चाहिँ अब हाम्रो हाइट फेस लगभग सेम छ होइन। अनि हामीलाई जहाँ जाँदा पनि प्रायः दाजुबहिनी भन्छन् के, प्रायः जहाँ पनि के, अनि र मिलेको जोडी भनेर प्रायः प्रशंसा पनि गर्छन् सबैले। अरू चाहिँ प्रायः लभ गरेर पछि म्यारिज गर्छन्। हामी चाहिँ विवाह पश्चात एकदमै हामी माया प्रेममा बढी छौँ। महिनामा 2 रात प्रायः घर बाहिर बस्छौँ विथ फ्यामिली, छोरी, म, उनी, मौका परे अरू साथीहरू। यो एउटा रमाइलोपन चाहिँ हाम्रो लाइफ चलिरहेछ भनौँ न।
पक्कै पनि एकदमै मागेर बिहा गर्नुभयो होइन, के गर्दै हुनुहुन्थ्यो त्यतिखेर जतिखेर माग्न आउनुभयो, तपाईँसँग केही कुरा भएको थियो होला, खास त्यो सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ, के भएको थियो?
त्यस्तो त केही छैन, अब घरमा बसिरहेको थियो बहिनीहरू, अब हामी चारजना दिदीबहिनी होइन, बहिनीहरूसँग बसिरहेको थिएँ। अनि एक्कासी हजुरआमा आउनुभयो। अब हजुरआमा आएपछि त हजुरआमासँग त सधैँ भेट्ने बोल्ने भइरहेको हो। अनि चिया पकाएर ल्याऊ नानी भन्नुभयो। चिया पकाएर लिएर जाँदाखेरि हजुरआमाले मलाई च्याप्प समात्नु भयो क्या। मैले चिया लिएर गएपछि म फुत्त चिया दिएर निस्केपछि मलाई समात्नु भयो। अनि मैले हजुरआमाको हात यसो छुट्याएर म निस्केर आफ्नो कोठामा गएँ। त्यति हो, अरू केही पनि होइन।
कोठामा गयो कि ढोकाबाट च्याइरहेको थियो जस्तो लागिरहेको थियो मलाई चाहिँ। पछि मैले बुझ्दा, सालीबाट बुझ्दा दिदीले भिनाजुलाई ढोकाबाट च्याएर हेरेको थिइनँ है धेरै बेर भनेको सुनिरहेको थिएँ मैले। अब हो होइन यिनलाई थाहा होला।
के हो खास
होइन होइन, त्यस्तो होइन।
दाइले देख्नु भएको थियो नि त?
सालीले भनेको मलाई पछि, यिनको बहिनीले भनेको।
त्यो उहाँले देखेर त सालीले के के भन्यो अब के थाहा त मलाई थाहा छैन होइन।
पक्कै पनि एकदमै ढोकाबाट चियाकै हामीले लिन सक्छौँ अब होइन।
हो, सालीले भनेको कुरा त झुट हुँदैन नि त।
पक्कै पनि जस्तै अब त्यो दिन के त्यतिमै सक्यो अथवा कुरो फाइनल भयो, बिहा गर्ने भन्ने फाइनल भयो, के भयो खास?
होइन, लगभग लगभग अब केटाले केटी हेर्ने, केटीले केटा हेर्ने नि हो हुन चाहिँ, मार्फत बुवा आमा भए पनि हजुरआमा भए पनि होइन। अब केटालाई केटी मन परेर, केटीलाई केटा मन परेर दुईजनाको कुरो मिलिसकेपछि
होइन, मन परेको परेन चाहिँ म उहाँलाई सोध्छु एकछिन।
ए अनि हामीले गार्जेनले सल्लाह गऱ्यौँ, अब ठिकै छ गरौँ, दुईजनाको उस्तै उस्तै सबै घरायसी व्यवहारदेखि लिएर योग्यतादेखि लिएर सबै कुरा मिल्ने भएको कारणले ठिकै छ, यत्तिको हुन्छ गरौँ भनेर सल्लाह भयो। दुवै पक्ष राजी खुसी भयौँ र विवाह गर्ने निर्णयमा पुग्यौँ।
पक्कै पनि राजी खुसीले नै बिहे गर्ने निर्णयमा पुगिन्छ। पक्कै पनि एकदमै। म भाउजूलाई थोरै सोध्न चाहन्छु, जब तपाईँ हजुरआमाको अँगालोबाट फुत्किएर कोठाभित्र लुक्न जानुभयो होइन,
होइन, अब त्यहाँ किचन थियो, किचनतिर गएँ म।
जानुभयो, शर्माएर जानुभयो होइन,
त्यतिखेर मेरो यता घर बन्दै थियो अनि पुरानो घर थियो दुईवटा कोठाको, अनि यताबाट किचनतिर गएँ। त्यस्तो शर्माएर खासै होइन,
कस्तो लाग्यो, के भन्नु, के सोच्नु भएको थियो जतिखेर तपाईँलाई लिन कोही आउँदैछ होइन, कोही आइसकेको छ तपाईँलाई लिएर जानको लागि, बिहे पनि लगभग लगभग छिनोफानो पनि उहाँको मनै चाहिँ मन परिसकेपछि लगभग लगभग फाइनल भइसकेको थियो होइन, तपाईँले के सोच्नु भएको थियो? तपाईँले एकै नजरमा मन पराउनु भएको थियो अथवा तपाईँको केही शर्तहरू थियो कि?
त्यस्तो केही थिएन, त्यस्तो केही थिएन।
सिधै I love you
होइन, यस्तो थियो, उनको गार्जेन बुवा आमाले माइजूले ल्याएको केटो असलै होला भन्ने हिसाबले
त्यतिखेर बुवा मम्मीले बिहा गर्ने नगर्ने केटो मन पऱ्यो परेन सोध्नु नै भएन हामीलाई।
बुवा मम्मीले भनेको ओके हुनुपर्थ्यो।
बुवा मम्मीले अब सही डिसिजन गर्नुहुन्छ होइन भन्ने हामीलाई लाग्थ्यो, अनि सोध्नु पनि भएन, हामीले केही पनि भनेनौँ पनि।
हुनु पर्थ्यो होइन, ओके हुनु पर्थ्यो होइन। बुवा आमाले भनेको कुरो चाहिँ 100% छोरीकै भलाइको लागि हो भन्ने विश्वास थियो, अहिले पनि छ यो घरमा।
पक्कै पनि एकदमै एकदमै लोभलाग्दो जोडी छ, मैले अघि पनि भनिसकेको छु होइन, यहाँ दाइले फेरि भनिसक्नुभयो। अनुहार लगभग उस्तै उस्तै लाग्छ, मैले त्यहाँबाट छिर्दै गर्दा पक्कै पनि कोही आफन्त हो कि जस्तो पनि लागेको थियो मलाई, भाउजू भनेर मैले गेस गर्न सकिसकेको थिइनँ कि। एकदमै रमाइलो कुराकानी गर्दैछु र खास गरी त्यो दिन जुन दिन उहाँ माग्न आउनुभयो त्यसको कति समयपछि बिहा भएको थियो?
म भनौँ, उहाँ कार्तिकको अन्तिमतिर आउनु भएको थियो। अनि अब कार्तिकमा खासै केटा आउँदाखेरि माग्नेको कुरा त्यस्तो खासै चलेन होइन, उहाँले हेरेर जानुभयो, सकियो। अनि त्यसपछि माइजूसँग कुरा भयो, अनि मङ्सिर लागेपछि मात्रै अनि बिहाको कुरा अगाडि बढेर अनि पछि मग्नी गर्नलाई मङ्सिरको 4 गते कति गते आउनु भएको थियो।
मङ्सिरको 4 गते आउनुभयो, त्यसपछि बिहा भयो।
मङ्सिर 16 गते बिहा भयो, शनिबारको दिन थियो।
त्यसपछि 16 गते बिहा भइहाल्यो।
हामी धरान उनकै घरमा गयौँ, विराटनगरबाट जन्ती लिएर। दिउँसोको बिहा थियो होला है, दिउँसोको बिहा थियो।
दिउँसोको त त्यतिखेर रात
बिहान गएर बेलुका फर्केको थियौँ।
पक्कै पनि एकदमै त्यस पछाडि वैवाहिक जीवन सुरु भयो।
वैवाहिक जीवन मजाले सुरु भयो। किनभने सिङ्गल हुनु र दुईजना हुनुमा धेरै फरक पर्दो रहेछ भनेर त्यतिखेर भान भयो मजाले
पक्कै पनि अलिकति जिम्मेवारी दायित्व बढेको फिल पनि गर्नुभयो।
भयो। किनभने अब जागिर खान्थेँ म त्यतिखेर, पुलिसमै थिएँ।
पुलिसमै हुनुहुन्थ्यो।
जागिर खाँदा मैले एक रुपियाँ पनि बचाउँदिनँ थिएँ, किन चाहियो पैसा भन्ने हुन्थ्यो। अब विवाह गरेर ल्याइसकेपछि त एकबाट दुई भइयो, दुईबाट तिन होइन्छ, अब पैसा त चाहिन्छ, सञ्चित गर्नुपर्छ भन्ने त्यतिखेर बढी मात्रामा ज्ञान भयो।
पक्कै पनि एकदमै। त्यस पछाडि बच्चाहरू चाहिँ कति वर्षपछि, दुईजना बच्चा भए, लगभग 2-3 वर्षपछि, 4-5 वर्षपछि के थियो?
अब
भाउजू हाँसिरहनु भएको छ, भाउजूलाई सोध्छु।
2 वर्ष पछि होइन, बाबु चाहिँ छिटै भयो, 1 वर्षमै बाबु भयो। अनि त्यसपछि 9 वर्षको ग्यापमा नानी भए।
भनेपछि नानीलाई सोध्छु म थोरै अब अलिकति। नानी मुसु मुसु हाँसिरहनु भएको छ, अघि बुवा मम्मीको बिहेको कुरो सुन्नुभएको थियो कि थिएन?
बिहेको कुरा पहिला कहिलेकाहीँ मात्र थियो।
सुने
भन्नुहुन्थ्यो?
कसैले सोध्यो भने कहिलेकाहीँ।
जस्तै यसरी अहिले मैले कुराकानी गरिरहेको थिएँ, माग्न आउँदाखेरि चाहिँ यसरी चाहिँ भित्र गएको, आमालाई छलेर गएको, यस्तो कुराहरू पनि थाहा थियो?
अँ,
पक्कै पनि कुरा हुँदो रहेछ होइन?
हजुर।
के छ बुवा मम्मीले कति माया गर्नुहुन्छ, कसले माया गर्ने बढी?
बढी दुवैजनाले माया गर्छिन्छ।
एकजनालाई रोज्नु पऱ्यो भने।
एकजना
भन भन छिटो।
दुवैजना माया गर्छिन्छ, के भन्ने, रोज्दाखेरि अलि धेरै माया गर्ने बाबा।
छोरीको जहिले पनि धेरै माया गर्ने बाबा नै हो।
Thank you छोरी, thank you.
अब मलाई यहाँ अलिकति क्वेसन सोध्न सजिलो भएन। बुवा मम्मीको झगडा परेको देख्नु भएको छ कि छैन?
झगडा परा कहिलेकाहीँ त्यस्तो सानो डिस्कस हुन्छ।
पक्कै पनि त्यो घर झगडा भनेको हरेक मान्छेको हुन्छ, हुनु आवश्यक पनि छ होइन है?
हुन्छ, सबैको घरमा हुन्छ।
झगडा भएन भने फेरि एकैचोटि पड्किन्छ नि त होइन, अलिअलि हुँदै गर्नुपर्छ।
राज परिवार होइन, राज परिवारमा त झगडा भयो हुन्छ होइन त, अहिलेसम्म बोलचाल छैन, देखिरहनु भएको छ, नाम किन लिनु।
जति धेरै झगडा भयो त्यति माया मोह बढ्छ नि त होइन र?
पक्कै पनि एकदमै
तर हाम्रो झगडा लामो कहिले पनि रहँदैन, क्षणिक हुन्छ, डिस्कस हुन्छ, त्यहीँ सकिन्छ।
डिस्कस चाहिँ एकदमै हुन्छ है, फेरि सानो कुरा पनि डिस्कस हुन्छ अनि सकिन्छ कि, डिस्कस चाहिँ गर्ने हो कि होइन, डिस्कस गऱ्यो भने निष्कर्ष निस्किन्छ नि त होइन र?
होइन, पक्कै पनि। जस्तै अहिले दाइले कुराकानी गर्दै गर्दाखेरि हामीलाई दाजुबहिनी अथवा दिदीभाइ भन्छन् भन्दै गर्दाखेरि मलाई एक क्वेसन सोध्नु मन लाग्यो, श्रीमान श्रीमती छोराछोरीसँग त्यसरी सँगै हिँडिरहँदा कसैले त्यस्तो भन्दाखेरि के लाग्छ, मनमा कस्तो लाग्छ?
अहिले त त्यस्तो होइन, पहिले बिहा गरेर उहाँ विराटनगर धरान सरुवा भएर गएपछि उहाँको स्टाफहरूले चाहिँ अनि जाउँ न भेट्नलाई भनेर उहाँको फेरि हरेक स्टाफहरूसँग भेटघाट हुने, जाँदाखेरि यसरी म यहाँ बसेको थिएँ, उहाँ बसेर उहाँको मुख हेर्ने मेरो मुख हेर्ने, अनि किन त्यसो गर्नुभएको दिदी भनेको त तपाईँहरू त कस्तो दाजु बहिनी जस्तै हुनुहुन्छ भन्नुहुन्थ्यो कि। अहिले त खासै त्यस्तो बच्चा भइसकेपछि त त्यस्तो भन्नुहुन्न होइन, पहिले चाहिँ एकदमै धेरै भन्नुहुन्थ्यो।
विवाहको उसमा पनि भन्दै हुन त
अनि बिहाको दिन पनि अनि अब मेरो गाउँकोपट्टिको मान्छेहरू आउनुभयो, अनि उहाँलाई चाहिँ लुगा फेराउन लगेको रहेछ, मलाई थाहा थिएन। अनि ओहो हाम्रो गाउँको चेलीको बिहा रहेछ, चेली त हेरेकै हो, दुलालाई हेर्न पाए हुन्थ्यो भनेर भने उहाँको जन्तीले चाहिँ दुलैलाई हेरेर ठ्याक्क जुङ्गा राखिदिनुहोस्, त्यति भएपछि पुग्छ, त्यही कल्पना गरे हुन्छ भनेर भन्नुभयो अरे कि। अनि पछि मलाई दुल्हन फर्काउन ल्याउँदाखेरि मेरो छिमेकीहरूले सबैले यसो भने, नानी कस्तो तिमीहरूको जोडी मिलेको, कस्तो जोडी मिलेको भनेर भन्नुहुन्थ्यो कि।
पक्कै पनि दाजुबहिनी भन्दा चाहिँ कस्तो लाग्थ्यो
त्यस्तो केही लागेन खासै।
दाइलाई?
होइन, त्यस्तो त केही होइन। अब थाहा पाएर भनिने कुरा होइन, अब हाइट फेस सबै मिल्ने भएको कारणले त्यो भन्नु स्वाभाविक पनि हो।
पक्कै पनि भगवान्ले जुराइदिएको जोडी भन्छु म यो जोडीलाई होइन,
लगभग लगभग यत्तिको सबैको जोडीलाई भगवान्ले नै जुराएको हुन्छ।
भगवान्ले जुराएको त हो त, नत्र भने कसरी भेट हुन्थ्यो त होइन।
र हाम्रो हकमा चाहिँ
हामीले जुराएको भए त हामी त लभ गरेर जुराउँथ्यौँ नि त होइन, हामीलाई त भगवान्ले जुराइदिएको झन् स्पेसल होइन त, कहाँको मान्छे कहाँ माग्नु गएर बिहा हुनु भनेको त होइन र।
होइन, हाम्रो हकमा चाहिँ हामीले भन्नुभन्दा पनि प्राय साथीहरू सबैले नै कुरा गर्नुहुन्छ। हाम्रो एउटा साथी सर्कल छ, तपाईँहरूको जोडी चाहिँ लोभ लाग्दै जोडी छ, सबै कुरा मिलेको, हाइट फेस स्ट्रक्चर। म मोटाउँदा ऊ पनि मोटाउने, ऊ दुब्लाउँदा म पनि दुब्लाउने, हामी एक्सर्साइज पनि
एकैचोटि है।
अनि चन्द्रगढी बस्दाखेरि पनि धेरैजनाले भन्नुहुन्थ्यो कि एउटा पहिले हुनुहुन्थ्यो अरे हामीभन्दा अगाडि फर्स्ट जोडी, हामी सेकेन्ड जोडी भन्नुहुन्थ्यो कि चन्द्रगढीमा चाहिँ।
गर्छौँ। त्यो भएको कारणले
त्यो अब पहिले पहिलेको मान्छेहरू अब स्टाफहरू हुँदाखेरि त्यसो भन्नुहुन्थ्यो कि धेरैजनाले भन्नुहुन्थ्यो।
पक्कै पनि मैले कुराकानी घरको कुराकानी गरिरहँदाखेरि बुवा मम्मी कहाँ हुनुहुन्छ अथवा के छ खास?
बुवा आमा विराटनगरमा हुनुहुन्छ, हामी दुईजना दाजुभाइ, दाजु विराटनगरमा, दाजु भाउजू, दाजुको परिवार, बुवा आमा उतै बस्नुहुन्छ। अब मेरो परिवार यतै बस्छौँ। बुवा आमालाई यता आउन मन लाग्दा आउनुहुन्छ, औषधि उपचार गर्नुपर्दा यतै आउनुहुन्छ, बस्नुहुन्छ, म बोलाउँछु, ल्याउँछु, लैजान्छु, राम्रो छ।
पक्कै पनि एकदमै सुन्दर जोडी, एकदम लोभलाग्दो जोडी र उदाहरणीय जोडी हो आदरणीय दाई पुरुषोत्तम आचार्य दाईको। र मैले भाउजूको नाम सोध्नु बिर्सेछु, प्लिज।
रिता आचार्य।
रिता आचार्य। पुरुषोत्तम बहिनीको पनि
आइन्सा आचार्य।
यो नाम चाहिँ कसैले कसले राखिदियो खास? तपाईँको मम्मीले बुवाले के हो?
म बाबा मम्मीले होला, बाबाले होला।
बाबाले हो नानीको त,
बाबाले मैले आइन्स्टाइन वैज्ञानिक छन् नि, अल्बर्ट आइन्स्टाइन, आइन्स्टाइनबाट चाहिँ आइन्सा राखिदिएको हो खास चाहिँ, अलिकति दिमाग तेज होस् भन्ने हिसाबले राखिदिएको।
खास के वैज्ञानिक बनाउने सपना हो तपाईँ?
ठिकै छ, दिमाग पनि सन्तोषजनक छु म।
पक्कै पनि एकदमै रमाइलो कुराकानी भइरहेछ, रमाइलो लागिरहेछ। दर्शकहरूले पुरा भिडियो हेर्नुहुनेछ, सेयर गर्नुहुनेछ। अब भद्रगोलतिर जान चाहन्छु म। 81 भद्रगोल टेलिश्रृङ्खलामा मैले तपाईँलाई चिनेको चाहिँ त्यहाँनिर हो। त्योभन्दा अगाडि के के गर्नुहुन्थ्यो टेलिफिल्म टेलिभिजनतिर चाहिँ?
होइन, म टेलिभिजन टेलिफिल्मतिर चाहिँ साइडमा गइ नै रहन्थेँ प्राय। मैले पहिले अझै फिल्म लाइनकै कुरा गरेर खेलेको सोध्नुहुन्छ भने 2046 सालमा विजय पराजयमा एउटा सानो रोल गरेको थिएँ। अनि त्यस पछाडि मलाई जागिरको सिलसिलामा कता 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 गइयो, अघि 40 जिल्ला भने नि, अनि यो अवसर पनि जुटेको थिएन। पछि जागिर छोडिसकेपछि जब स्थायी रूपले काठमाडौँमा बसियो, 2060 साल वैशाखमा हामी विराटनगर टोटल छोडेर आयौँ, यहाँ बस्यौँ, घर बनायौँ। त्यस पछाडि हिजो आजको कुरा सन्तोष दाईकोमा लगभग 4 वर्ष जति म इन्सपेक्टरकै भूमिका निर्वाह गरेँ।
धेरै वर्ष खेल्नुभएको थियो।
त्यहाँ रवि खनाल मेरो आत्मीय मित्र, आदरणीय साथी हुनुहुन्छ, उहाँ मेरो मित्र भएको कारणले उहाँ मार्फत म हिजो आजको कुरामा सन्तोष दाईसँग जोडिन गएको थिएँ। 4 वर्ष उहाँ पनि अभिनय गरेँ। अनि बिचबिचमा अरू डाइरेक्टर साहबहरू, अपराधमा हाम्रो अशोक शर्माले बनाएको अपराधमा पनि म इन्सपेक्टरकै भूमिकामा थिएँ, त्यहाँ पनि लगभग 20 भाग अभिनय गरेँ।
त्यो सत्य घटना पनि खेल्नु भएको थियो नि बहिनी,
पुरन जोशी हाम्रो पुरानो हिरो, पछि डाइरेक्टर हुनुभयो, चाबेलमा उहाँ बस्नुहुन्छ। उहाँले बनाएको पहल टेलिफिल्म उहाँले लगभग सरकारी कोषबाट आउने के भन्छ ज्ञानवर्धक भनौँ न, के हो त्यो डकुमेन्ट्री भन्दा पनि टेलिसिरियलै हो होइन, तर ज्ञानवर्धक स्वास्थ्यसँग सम्बन्धित होइन, शिक्षासँग चेतनामूलक शिक्षासँग स्वास्थ्यसँग सम्बन्धित विषयमा बढी उहाँहरूले बनाउनुहुन्छ।
डकुमेन्ट्री, चेतनामूलक।
त्यसमा पनि मलाई डक्टरको भूमिका दिनुभएको थियो, लगभग 7 भागको थियो।
यो कलाकारिता चाहिँ तपाईँको बिहेभन्दा पछाडि हो अथवा अगाडि हो कि?
होइन, पछाडि लगभग यो 60 सालदेखि सुरु भयो भनौँ न। विवाह मैले 2052 सालमा गरेँ। यो कलाकारिता मैले जागिर छोडेर आइसकेपछि 60 सालदेखि हिजो आजको कुरादेखि चाहिँ लगातार जस्तो गरिरहेको छु।
पक्कै पनि सपना चाहिँ के थियो जुन तपाईँले प्रहरीमा कार्यरत हुनुहुन्थ्यो, त्यस पछाडि कलाकारिता क्षेत्रमा पनि आइपुग्नुभयो, त्यस पछाडि तपाईँको आफ्नै अरू कामहरू पनि छन् होला होइन? तपाईँको जुन ड्रिम हुन्छ नि, म यो चाहिँ बन्छु अथवा यो गर्छु भन्ने चाहिँ के सपना थियो?
यस्तो थियो, पहिले चाहिँ बाल्यकालदेखि त पढाइ नै सुरु हुन्छ हामी लगभग 3 वर्षदेखि होइन। अब बाल मस्तिष्कमा त्यो कुरो केही पनि आएन, उमेर छिप्पिँदै गयो, अगाडि जे आयो त्यही गर्ने सोचमा पुग्यो। म कलेज पढ्दै थिएँ त्यतिखेर विराटनगरमा, अनि प्रहरीमा भर्ना खुल्यो, जागिर खाइयो। लगभग त्यस बिचमा अरूतिर कहीँ पनि ध्यान गएन। अनि जागिर मैले लगभग 2059-60 सालमा छोडेँ भनौँ। वास्तविक कुरो अहिले म गर्छु 20-21 वर्ष मैले जागिर खाएको त होइन, मैले खाएको त थोरै समय हो, 13-14 वर्ष। 59-60 सालमा मैले जागिर कारणवश, घरायसी कारण, राजनीतिक अस्थिरताको कारणले छोडेँ। त्यस पछाडि अब चाहिँ के गर्ने भन्ने मुडमा त हुनु पऱ्यो, घर परिवार त चलाउनु पऱ्यो। अनि म विदेश जानेतिर सोच गरेँ। अनि युएसएमा पनि फर्म भरेँ, भएन। आबुधाबी पुलिसमा पनि एकदमै राम्रो छ, मेरो साथीहरू गएका छन्, त्यहाँ पनि मैले ट्राई गरेँ, त्यहाँ पनि भएन होइन।
कोरिया,
अनि कोरियातिर पनि ट्राई गरेँ, भएन।
जापान पनि।
अनि जापान चाहिँ अब अन्त्यमा जानै पऱ्यो, अब जापान चाहिँ कन्फर्म जान्छु भन्ने सोचले सबैभन्दा बढी मिहिनेत गरेर 6 महिना पढेँ, भाषा पनि सिकेँ, सबै कुरा पनि भयो। अब लगभग जाने निश्चित भएर एउटा हाँस उठ्दो रमाइलो कुरो छ। अब 3 दिनभित्र तपाईँहरू तयारी हुनुहोस् उड्न, अब सपिङ गरेर आउनुहोस् भनेर लगभग 50-52 हजारको लुगा कपडा किनेर सुटकेस, होइन हामी साथीभाइ साथी सरकार एक्लै वर्किङ भिसामा तयारी भएर बसेको मान्छे भरे त त्यो पनि होइन रहेछ, क्यान्सल भएछ,
एक्लै कि परिवारसहित?
अहिलेसम्म विषय आएन क्या,
अहिलेसम्म भिसा आएन।
के हो त्यो? अनि त्यसले के भन्यो त त्यसरी?
यो खास चाहिँ टोली त्यस्तै, अब हाम्रो सरोज कोइराला, हाम्रो गिरिजा प्रसाद
बदमासको फेला परियो भनौँ न।
कोइरालाको आफन्त हुनुहुन्छ, उहाँहरूले सञ्चालन गर्नुभएको रहेछ। उहाँहरूलाई पनि त्यो देशबाट ठगिएको रहेछ भनौँ न। अनि त्यस्तै त्यस्तै भयो, पछि उहाँहरूलाई पनि कारवाही भयो, के भयो होइन, त्यस्तै भयो।
पक्कै पनि एकदमै धेरै सङ्घर्षका साथ भद्रगोल टेलिश्रृङ्खलामा अहिले देखिरहनु भएको यहाँहरूले इन्सपेक्टरको भूमिकामा देखिरहनुहुन्छ। एकदमै रुखो पुलिस हुनुहुन्छ उहाँ, प्राय रक्षा र जिग्रीको त उहाँ लगभग लगभग पुच्छरै बनेर चाहिँ नि अभिनय गरिरहनु भएको हुन्छ होइन।
हो,
बदमासहरूलाई छोड्दिनँ, कुनै पनि हालतमा छोड्दिनँ, ल कोच्ने नै हो भन्ने तपाईँको मूल सिद्धान्त पनि भएको छ। अब अलिकति सोध्न चाहन्छु भाउजूलाई, कलाकारिता क्षेत्रमा दाइ लागिरहँदा तपाईँलाई कस्तो लाग्थ्यो? कलाकारिता क्षेत्रमा अब अनेक मान्छेले अनेकौँ कुराहरू पनि सुनाए होला होइन, यो राम्रो अथवा नराम्रो, यो क्षेत्रमा यस्तो हुन्छ, यहाँ त अब अरू कति केटीहरूसँग अँगालो बाँधेर नाच्नुपर्ने पनि क्षेत्र हो, अलिकति रमाइलो दुनियाँ हो होइन। त्यो कारणले कस्तो तपाईँले सहजै कलाकारिता क्षेत्रमा एक्सेप्ट जानको लागि एक्सेप्ट गर्नुभयो अथवा गर्नु भएन, के थियो?
मलाई त्यो अरूले कसैले केही सुनाएको पनि छैन, म अरूको कुरा सुन्दिनँ पनि होइन। सबैभन्दा ठुलो कुरो मैले उहाँलाई विश्वास गर्नुपर्छ होइन। दुईजनामा विश्वास भएन भने अरूको कुरा सुनेर पनि केही हुँदैन, नसुने पनि केही हुँदैन। सबभन्दा ठुलो कुरो विश्वास हो होइन। विश्वास भइसकेपछि कसले के सुनायो कसले के सुनाएको पछि लाग्ने नै होइन। अनि अब कलाकारिताको क्षेत्रमा जाँदाखेरि खासै मलाई चाहिँ भित्रबाट चाहिँ उहाँ गएको खासै त्यति इच्छा लाग्दैन,
मन चाहिँ परेको थिएन।
किनभने त्यसमा अलिकति टाइमको भेल्यु छैन कि मलाई त्यो चाहिँ एकदमै धेरै खड्किन्छ कि। अब जस्तै एउटा सानो उसको लागि बिहानदेखि जानुहुन्छ बेलुकासम्म, आफ्नो पनि त घरमा कति कामहरू हुन्छ नि होइन। अनि त्यो गरेर बाबा कहिलेकाहीँ त नजाने छोडिदिनु पनि भन्छु कि, अनि होइन छोडिदेऊ न, सबैले चिनेका छन् जानुपर्छ भनेर चाहिँ फेरि केही पनि भन्दिनँ, अनि फेरि जानुहुन्छ कि, त्यस्तो केही छैन।
कलाकारिता क्षेत्रमा एकदमै समस्या भन्दा पनि अब यो एउटा उहाँलाई मलाई जहाँसम्म लाग्छ तपाईँको सोचाइमा त्यो ठिक हुनसक्ला, तर एकदमै त्यसको महत्त्व फेरि छुट्टै छ होइन।
छुट्टै छ,
75 जिल्लामा
रस हुन्छ नि जुन चिजको पनि।
उहाँलाई त्यो रस भिजिसकेको छ। अनि मैले घरिघरि नजानु भने म छोडिदिउँ त नजाउँ त भन्नुहुन्छ, अनि तर फेरि उहाँबाट बोलाएपछि खुरुक्क जानुहुन्छ कि, अनि त्यसमा फेरि मैले केही भन्दिनँ होइन, नजानु भनेर त्यस्तो उयो चाहिँ गर्दिनँ पनि।
कतिको फरक पाउनु भएको छ? जस्तै तपाईँहरू सँगै हिँड्दाखेरि उहाँलाई भद्रगोलमा चिनिरहेका हुन्छन् दर्शकहरूले, बाटोमा हिँड्दा पनि अब काने खुसी गरेर इन्सपेक्टर भनेर भन्छन् होला अथवा के भन्छन् होला, त्यतिखेर कस्तो लाग्छ?
त्यही त खुसी लाग्छ, तर धेरैले चिन्नुहुन्छ चिन्नलाई चाहिँ के भद्रगोल चाहिँ सबैले नै हेर्नु हुँदो रहेछ क्या। पहिले हिजोआजको कुरा खेल्दाखेरि त्यति धेरै थिएन, अहिले चाहिँ एकदमै धेरै चिन्छन् कि मान्छेहरूले। अनि सबैले ओ भद्रगोलको इन्सपेक्टर भन्छन्, खुसखुस गर्छन्, अनि कसै कोही आएर बोल्छन् पनि होइन, कोही चाहिँ अनि लजाउँछन्, अनि उहाँले नै बोलाइदिनुहुन्छ कतिलाई चाहिँ। अब त्यो बच्चाहरू छन् भने के हो बाबु चिन्यौ भनेर भनिदिनुहुन्छ, कसैलाई कसैलाई नमस्ते भनिदिनुहुन्छ, अनि एकदम हाँस्छन् होइन, एकदम चिन्न चाहिँ धेरैले चिन्छन्, त्यस्तो पनि त खुसी लाग्छ।
भद्रगोलमा अफर आएको दिन त्यो पनि बुझाउनु अब अलिकति, त्यो चाहिँ खास कसले अफर गर्नुभएको थियो, त्यतिखेर के गर्दै हुनुहुन्थ्यो, खास के थियो?
होइन, हाम्रो शङ्कर आचार्य दाजु त्यहाँको डाइरेक्सन हुनुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो। अनि भाइ जाउँ भनेर मलाई पहिलो भागदेखि नै भन्नुभयो। म आफ्नै कारणले, व्यस्तताको कारणले म जान पाएको थिइनँ। अनि पछि मैले दुई चारवटा बढी काम गरिरहेको थिएँ, जस्तै घर जग्गाको पनि, गाडी खरिद बिक्री पनि गर्थेँ। अहिले यो सब मैले छोडेको छु केही समयदेखि। अनि 25 भाग भद्रगोलको 26औँ भागदेखि अनि हुन्छ दाजु म हजुरसँग जान्छु ल आजदेखि भनेर 26औँ भागदेखि अहिलेसम्म निरन्तर रूपमा गइरहेको छु। दाजुलाई मैले धेरै मिस गरेको छु। हाम्रो शङ्कर आचार्य दाजु किन त्यहाँबाट बाहिर निस्किनु भयो मैले त्यस कुरा पनि बुझ्न चाहेको छुइनँ। दाजुको व्यक्तिगत कारणले होला के होला यो निकाल्दिनँ पनि।
दाइले
दाइलाई मिस गरेको छु, दाइको कारणले म त्यहाँ प्रवेश गरेको हो।
मैले पनि दाइलाई धेरै सम्झिन चाहनुभएको छ, शङ्कर दाइलाई मैले पनि धेरै सम्झेको छु। दाइले अहिले आफ्नै सिरियल बनाइरहनु भएको छ यो हरि हजुर वरिष्ठ हस्त नमस्ते होइन, पक्कै पनि एकदमै रमाइलो सिरिज बनाइरहनु भएको छ।
युट्युबमा आउँछ।
अझै सोध्न चाहन्छु म, अब जस्तै भद्रगोल खेलेको दिन हुन्छ नि, त्यो त एकदमै चर्चित थियो टेलिश्रृङ्खला होइन, दुई चार भागमै एकदमै हिट भइसकेको थियो भद्रगोल, किनभने भद्रगोल आफैमा भद्रगोल छ त्यहाँनिर होइन, त्यो कारणले गर्दाखेरि पनि एकदमै चर्चित पनि छ, दर्शकको मन जित्न सफल भएको छ। त्यो दिन खेलेर आइसकेपछि टेलिभिजनमा अनियर भयो, म्यासेज कतिको आयो?
यस्तो छ, अब म पहिलोपटक त्यहाँ टिभीमा देखिएको भए चाहिँ धेरै नै खुसी हुन्थेँ होइन। अब किनभने म त पटक पटक धेरैवटा टेलिफिल्म खेलिसकेको हो, लगभग लगभग 12-15वटा त मैले टेलिफिल्म खेलिसकेको थिएँ।
अरू अरू खेल्नु र भद्रगोल खेल्नुमा केही फरक?
त्यही फरक किनभने त्यो दिन चाहिँ हेरिसकेर मलाई जे होस् 20-25वटा फोन आयो, त्यही नै ठुलो कुरो भइगयो नि फरक त।
एकदमै आफूलाई अलिकति चर्चित छु भन्ने चाहिँ कुनमा लाग्यो तपाईँलाई? जस्तै पहिला हिजो आज कुरा, अपराध लगायत के के खेल्नु भएको थियो, पछिल्लो समय भद्रगोल खेल्नु भएको थियो, अलिकति चर्चित चाहिँ म यो खेलेर भएँ है भन्ने सम्झिनु पर्दा चाहिँ कुनलाई सम्झिनु?
हजुर होइन, यस्तो छ, अब पुरानो कुरा पुरानै हुन्छ होइन, मान्छेले बिर्सिहाल्छ। नभए हिजो आजको कुरामा पनि मलाई सबैले चिन्थे। अब त्यो नेपाल टेलिभिजनबाट एकमात्र टेलिफिल्म थियो हिजो आजको कुरा। सन्तोष दाईको राम्रो त्यहाँ निर्देशन पनि थियो, अब कलाकारहरू पनि प्राय राम्रै थिए, त्यतिखेर पनि चिन्थे मलाई। अब बिचमा मैले अरू टेलिफिल्म जुन गरेँ, पहल गरेँ, हाम्रो भूमिकामा हाम्रो इन्सपेक्टरकै रोल गरेँ, हाम्रो ऋषिजी सरिताजीहरूसँग, अब हाम्रो उद्धवजीसँग पनि मैले 3-4वटा टेलिफिल्म गरेको छु, उद्धव भट्टराईजीले डाइरेक्सन गर्नुभएको थियो।
भूमिका
अब त्यो भनेको पास्ट is past भने जस्तै अब जसले पनि अब अहिलेको वर्तमानलाई नै पछ्याउँछ। भद्रगोल राम्रो छ, वृद्धदेखि बालकसम्मले रुचाउनु भएको हास्य टेलिफिल्म भद्रगोल एकदमै राम्रो छ, सबैले हेर्नुहुन्छ। फिल्म हलसम्म टिकट काटेर हेर्न जानु नपर्ने, टाइम पनि प्राइम छ। शुक्रबारको दिन घर घरमै आउने, शुक्रबारको दिन 8:50 जाँदा यति राम्रो समय, यति राम्रो टेलिफिल्म कसैले मिस गर्नुहुन्न। त्यसकारण यो टेलिफिल्मको कारणले अहिले म अलिक बढी पहिलेको भन्दा यसैमा अलिक बढी चर्चित छु।
पक्कै पनि भाउजूलाई सोध्न चाहन्छु म, सँगै हिँडिरहँदाखेरि उहाँसँग मान्छेहरूले सेल्फी खिच्नुहुन्छ होला, दर्शकले एकदमै एउटा फोटो खिचौँ भन्नुहुन्छ होला, त्यतिखेर म पनि कलाकार बन्न पाए हुन्थ्यो, मेरो पनि सेल्फी खिच्नुहुन्थ्यो जस्तो लाग्छ लाग्छ?
त्यस्तो लाग्दैन मलाई।
यिनलाई त्यति इन्ट्रेस्ट लागेन।
कलाकारितामा इच्छा नै नभएको
उहाँले मलाई धेरैचोटि जाऊ यस्तोमा भनिदिन्छु भन्नुहुन्छ, मलाई किन किन के अब जानु मन लाग्दैन।
तपाईँको त्यो इन्ट्रेस्टको विषय थिएन।
हजुर हजुर थिएन।
पक्कै पनि अब दुईजनाकै कुराकानी गर्नुपर्छ। दाइलाई सोध्छु सबभन्दा पहिला, भाउजूको सबभन्दा राम्रो लाग्ने बानी के हो?
यिनको राम्रो लाग्ने बानी, यिनले आउने आफन्तहरू साथीभाइहरूलाई एकदमै प्रिय मान्छिन्, आफ्नो कर्तव्य पूर्ण रूपले निर्वाह गर्छिन्, कहिले झर्किन्नन्, रिसाउँदिनन्।
नराम्रो लाग्ने बानी के हो भाउजूको?
नराम्रो
बेलुका बेलुका झगडा पर्ने होला फेरि यही कुराले फेरि।
होइन, होइन, त्यस्तो झगडा होइन, हाम्रो झगडा हुन्छ मात्र 1 मिनट हुन्छ, दोस्रो मिनटमा हाम्रो कहिले पनि रहँदैन। नराम्रो बानी भनेको अब खास त्यस्तो छैन, उही महिलाहरूको त्यही त हो नि, हिँडौँ कि हिँडौँ, बाहिर निक्ल्यौँ भनौँ, कहीँ जानु पऱ्यो भने आधी घन्टा त म वेट गर्नै पर्छ, बाहिर गाडी स्टार्ट गरेर बस्नै पर्छ मैले एसी खोलेर। यिनको नराम्रो बानी त्यति छ, अरू त ठिकै छ, सबै राम्रै छ।
भाउजूलाई नि सोध्छु, तपाईँको पनि पाला आउनेवाला छ। दाइको सबैभन्दा राम्रो बानी के हो, नराम्रो बानी के हो, के भनिदिनुहोस्।
सबभन्दा राम्रो बानी दाईको एकदम टाइम होइन, एकदमै टाइम भनेपछि टाइम के, उहाँ जोसुकैको लागि होस्, हाम्रो लागि मात्रै होइन कि बाहिर पनि कहीँ जानु पऱ्यो, केही गर्नु पऱ्यो, कोही मान्छेसँग भेट्नु पऱ्यो भने पनि एकदम टाइम चाहिँ टाइम हुनु पऱ्यो कि, एकदम राम्रो लाग्छ त्यो चाहिँ होइन। अनि आफूलाई हिँड्दाखेरि अब बाहिर मात्रै होइन घरभित्र पनि हामीलाई हिँडेन भने आफू छोडेर हिँडिदिनुहुन्छ बरु के, त्यो टाइममा पुग्नु पऱ्यो, त्यो बानी एकदम राम्रो होइन।
नराम्रो बानी चाहिँ के हो?
के हो बाबा नराम्रो?
सोची सोची भन्दै हुनुहुन्छ।
भन न सोचेर के छ नराम्रो भएको कुरा भन
नराम्रो कुरा कहिलेकाहीँ एकदम रिसाउनुहुन्छ कि, सानो सानो कुरामा पनि नसोचिकन के होइन, झडङ्ग रिसाउनुहुन्छ। अनि त्यो कुरालाई कन्भिन्स गर्न अलिकति टाइम लाग्छ कि, कन्भिन्स गर्न चाहिँ टाइम लाग्छ, अनि फेरि टाइम लागिसकेपछि फेरि सकियो कि।
पक्कै पनि दुवैजनाको उसै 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 अलिअलि मिल्दोजुल्दो छ होइन। छोरीबाट यो सबै खोतल्छु म। अब छोरीले नढाँटिकन भन्नुहुनेछ, बुवाको मम्मीको राम्रो लाग्ने नराम्रो लाग्ने बानी भन्नुहोस्।
बाबाको राम्रो चाहिँ लाइक पोर पिपलहरूलाई हेल्प गर्सिन्छ होइन, अर्फनहरूलाई डोनेट गर्सिन्छ। अनि हाम्रो एउटा त्यो संस्था छ गुड मर्निङ नेपाल भन्ने, त्यहाँबाट पनि गएर हेल्प गर्सिन्छ ब्लाइन्ड पिपलहरूलाई। अनि नराम्रो बानी चाहिँ त्यही हो, अलि छिटो रिसाइसिन्छ।
छोरीले पनि त्यही भन्यो होइन त।
मम्मीको चाहिँ के हो?
मामु हेल्पफुल होइसिन्छ होइन, साथीहरूलाई पनि एकदम हेल्प गर्सिन्छ, लाइक बुझ्ने होइसिन्छ, सबैको फिलिङ्स बुझिन्छ, आफ्नो बारेमा त सोध्छिन्न, अरूले के सोध्छन् लाइक हुन्छ नि त्यस्तो होइसिन्छ।
नराम्रो बानी चाहिँ के हो खास?
नराम्रो मामुको
भन है छोरी, भन के हो
माया सबैभन्दा बढी कसले गर्ने भन्दाखेरि बाबाले भनेको थियो होइन। अब मम्मीको नराम्रो
खासै नराम्रो छैन के।
छान्नु पऱ्यो भने एउटा त केही न केही अलिकति हुन्छ नि।
भनिदेऊ न, हिजो बेलुका भनेको कुरा भनिदेऊ न, मामुको
मामु हिजो बेलुका के हो,
भनिदेऊ न।
हिजो बेलुका
साथीकोमा गएर यसरी फोन गर्दाखेरि यस्तो एकदम
ए अँ मामु के अरे, म हिजो साथीकोमा गएको थिएँ कि, अनि के अरे मेरो बेस्ट फ्रेन्ड त पहिला स्कुलको, अनि उसले यहीँ बस्छ भने होइन, अनि मैले मामुलाई कल गर्न भने होइन, अनि त्यसपछि उसले कल गर्यो होइन, अनि मामुले एकछिन नबस्न दिस्यो, बस्न दिसेन होइन मलाई, अनि मलाई भनेर चाहिँ फेरि दिस्यो होइन। अनि त्यसपछि फेरि मामुलाई मन पर्दैन कि अर्कोमा गएर बसेको, लाइक हुन्छ नि अरूलाई फोन गराएर बसेको होइन, अरूको फोन गराएर बसेको, अनि त्यही हो।
हो, त्यसरी चाहिँ अरूको लागि फोन गराएर उसले आफूले गरेर भन्न पर्यो, त्यो कुरामा रिसाएँ मामु।
मामु चाहिँ त्यहीको त्यस्तै हो,
मामु म बस्छु भन्दा हुन्थ्यो, सिफारिस गर्न लाग्यो साथीलाई।
हो, सिफारिस गर्नु लाग्यो नि मलाई सबसे धेरै रिस उठ्छ कि फेरि आफैले भन न होइन, बस्नु मन छ भने साथीलाई भनेर किन गर्ने भन्ने कुरा।
त्यही हो नराम्रो बानी।
नराम्रो बानी चाहिँ त्यो अरे, तर त्यो नराम्रो बानी पनि होइन, किनभने केयर गरेको मम्मीले होइन। पक्कै पनि एकदमै रमाइलो कुराकानी गर्ने क्रममा छौँ र छोरोलाई सम्झिन चाहँदा के भनेर सम्झिनुहुन्छ? छोरो अमेरिकाबाट पनि यो भिडियोहरू हेर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, के भन्न चाहनुहुन्छ?
छोरोलाई हामीले मिस गरिरहेछौँ र पनि अब ऊ आफ्नो भविष्य बनाउन गएको हो। छोरोले राम्रो पढ्छ, फिर्केर नेपाल आउँछ, हामीलाई माया गर्छ र
फिर्केर नेपाल आउँछ कि अमेरिका लान्छ भन्नु न।
दुईटामा एउटा कुरा हो। अब यी चाहिँ अब छोरोले अमेरिका लग्यो भने जान्छु भन्छन्, म चाहिँ आफ्नै देश प्यारो लाग्छ। म लामो समय सायद बस्न सक्दिनँ, 6 महिनाभन्दा लगेको अवस्थामा पनि।
त्यो त परेको बेलामा थाहा हुन्छ नि अब कस्तो सिचुएसन हुन्छ नि होइन, बस्नुपर्ने अवस्था हुन्छ कि फर्केर आउनुपर्ने अवस्था हुन्छ कि होइन, बाबुको कस्तो सिचुएसन हुन्छ त्यो अनुसारले गरिन्छ नि। अब बस्छु नै भन्ने पनि छैन, बस्दिनँ भन्ने पनि छैन, त्यो भनेको पछिको कुरा हो।
छोरादेखि हामी पूर्ण रूपले सन्तुष्ट छौँ, ज्ञानी छ, मायालु छ,
पक्कै पनि एकदमै रमाइलो कुराकानी गर्ने क्रममा छौँ र एकदमै रमाइलो कुराकानी पनि भइरहेछ होइन। दाइ भाउजूको हिजोका कुरादेखि आजका कुरादेखि अहिलेसम्मका कुराहरू कोटाइसकेँ। अब अलिकति स्याडतिर जान चाहन्छु म, दुःखतिर जान चाहन्छु। जीवन दुःख सुखको जीवन त सङ्घर्ष हो होइन।
सङ्घर्ष
दुःख सुख जीवनमा आइरहेछन्, दुःखपछि सुख अथवा सुखपछि दुःख एकदमै यो अनिवार्य रूपमा आइरहने कुरा नै हुन्।
आउँछ।
दुःखले एकदमै रोइरहने धेरै अनगिन्ती दुःख होला नि त्यस्ता जीवनमा होइन। कुनै दुःख जुन दुःख चाहिँ घरिघरि अत्याउन आउँछन्, सम्झिरहन्छु यो दुःख चाहिँ मलाई यस्तो दिन आँखाभरि आँसु भएको थियो, म दिनभरि रोएको थिएँ भन्ने सम्झिनु पर्दा कुन दुःखलाई सम्झिनुहुन्छ?
मैले आर्थिक हिसाबले त्यस्तो धेरै दुःखी भएर मैले कहिले रुनु परेन।
खाना लाउन पुग्ने परिवारकै मान्छे हो।
चित्त दुखेकाहरू हुन्छ,
म भन्छु चित्त दुखेको भन्नाले अब पुलिसको जागिर, ट्रेनिङको अवस्था, अब यहाँभन्दा दुखी सायद पुलिस आर्मीको ट्रेनिङको दुःख त्यो बेलाको सायद अरू बेला कहिले पनि त्यस्तो शारीरिक समस्या कहिले पनि हुँदैन। जब
त्यो दुःखभन्दा अरू ठुलो दुःख केही नै भएन।
हुँदैन, तालिम जब समाप्त हुन्छ, तालिम समाप्त भएपछि फेरि आफ्नो दिनचर्या सुरु नै भइरहेकै हुन्थ्यो।
त्यो ट्रेनिङको दुःख भनेको त धेरै हो नि त,
मात्र तालिमको समयमा दुःख, आँखामा आँसु, मनमा पीडा, आँखामा अनिदो, अति नै दुःख हुन्छ। अहिलेको नयाँ ट्रेनरहरूलाई पनि पुलिस आर्मीमा त्यस्तै नै हो, अति नै दुःख हुन्छ लाइफमा।
खुसी सुख चाहिँ सम्झिनु पर्दा धेरै सुखहरू छन् तपाईँको जीवनमा मैले सुनेअनुसार र यहाँको कुराअनुसार पनि, किनभने अलिकति सक्षम परिवार नै हो होइन, त्यो कारणले गर्दाखेरि पनि त्यति धेरै दुःख त भोग्नु परेन। प्रहरीमै मात्र धेरै दुःख भयो भनेर भन्नुभयो। सुख
मात्र प्रहरीमा होइन, ट्रेनिङमा, प्रहरीको ट्रेनिङमा मात्रै हो।
ट्रेनिङमा विशेष जस्तै सुखले मातेको क्षण हुन्छ नि, यो दिन एकदमै म एकदमै खुसी भएको थिएँ, एकदमै बेला बेला सम्झिने दुःख सुख हुन्छ नि, सुखै सुखको बिचमा महत्त्वपूर्ण सुख के थियो?
अब मैले सुखको बिचमा खुसी, सुखी, सुख जे भने पनि सबैभन्दा खुसीको क्षण म छोरो जन्मेको दिन म एकदम खुसी भएर हस्पिटलमा जन्मेको थियो।
खुसी खुसी हो मेन।
म लुगा लिनलाई घरमा आउँदा मैले प्रायः सबैलाई भन्दै हिँडेको थिएँ, मेरो छोरो जन्मियो, मेरो छोरो जन्मियो। अहिले पनि आँखामा हल्का आँसु नि आयो। त्यतिखेर एकदमै खुसीले म चिच्याएको थिएँ।
पक्कै पनि दाइको आँखाभरि आँसु देखेको छु, पक्कै पनि यी खुसीका आँसुहरू हुन्। अमेरिकामा हुनुहुन्छ, एकदमै हामी सबैजनाले यहाँलाई सम्झेका छौँ। राम्रोसँग पढाइ गर्नुहोला, ज्यानको धेरै केयर गर्नुहोला। बुवा मम्मी बहिनी सबैजनाले एकदमै सम्झिनु भएको छ मनैदेखि होइन। भाउजू पनि उतापट्टि फर्केर रोइरहनु भएको छ, छोरोलाई सम्झेर खुसीका आँसुहरू बगिरहेका छन्।
रोको छैन।
भाउजूलाई थोरै सोध्न चाहन्छु म, तपाईँको जीवनमा चाहिँ पक्कै पनि दाइ भाउजूको आँखा टिलपिल टिलपिल भइरहेको छ, पक्कै पनि यो खुसीकै आँसु हो जस्तो लाग्छ हो मैले भनेको? पक्कै पनि भाउजू
यिनले छोरोलाई सम्झिन्
पक्कै पनि काम गर्दै हुनुहुन्छ, उहाँ पढिरहनु भएको छ, मलाई जहाँसम्म लाग्छ एकदमै धेरै माया गर्नुहुन्छ आफ्नो छोरोलाई। पक्कै पनि हरेक माया आमाले, आमा बुवाले आफ्नो सन्तानलाई एकदमै धेरै माया गर्छन् होइन।
होइन, माया त छोरीलाई छोराभन्दा बढी, अहिले मैले छोरीले मलाई मामुभन्दा बढी भने नि, माया त दुइटैको उस्तै हो, तर म छोरीलाई धेरै माया गर्छु अहिले। तर जुन बेला छोरो जन्म्यो नि, हो त्यसको खुसीको कुरा मात्रै गरेको।
पक्कै पनि माया, खुसी, सुखी परिवार दाइको एकदमै उदाहरणीय परिवार हो, जुन एकदमै सुखी परिवार पनि देखेको छु मैले। आमाको मन पक्कै पनि छोरोलाई नदेखेको लगभग 2-3 वर्ष भइसक्यो होइन, 1 वर्ष।
एक वर्ष भयो, 2 वर्षमा आएको थियो। अब गफ त दिनदिनै हुन्छ नि, बिहान पनि भएको थियो।
पोहोर कहिले चैतमा आएर वैशाखमा गएको पोहोर।
के चिज सम्झिनु भयो तपाईँले यतिखेर आँखाभरि आँसु आयो, छोरोको कुनै महत्त्वपूर्ण कुराहरू केही त्यस्तो केही सम्झिनु भयो?
उहाँले छोरा जन्मिँदाखेरिको खुसी भन्नुभयो होइन, त्यतिखेर उहाँ पनि खुसी हुनुभयो, म पनि धेरै खुसी भएँ, पहिलो सन्तान छोरा होइन। अनि उहाँले के भन्नुभयो, हाम्रो पहिलो सन्तान छोरा भयो, अब हामीले अर्को सन्तान नपाउने, फलाना डक्टरको एउटा मात्रै छोरा छ, फलानाको एउटा मात्रै छोरी छ, हाम्रो सन्तान पहिलो सन्तान छोरा छ, त्यसपछि नपाउने भनेर भन्नुभयो होइन। अनि मैले पनि ठिक छ, हामीलाई एउटै सन्तान भए पुग्छ भन्ने, हामी नपाउने भनेर बस्यौँ। तर 9 वर्ष पछाडि, 8 वर्ष पछाडि भनौँ न, 8 वर्ष पछाडि
पेपरले हो मेरो पनि आँसु नि आयो त, कहिले नआउने यिनले रोएर।
सबजनाले एक पहिलो सन्तान छोरा भए पनि छोरी भए पनि अर्को सन्तान पनि चाहिन्छ भन्नुभयो। विशेष गरेर मेरो मम्मी बुवाले, माइतको मम्मी बुवाले होइन। अनि मैले त्यसपछि उहाँलाई धेरै कन्भिन्स गरेर अनि मैले नानी 9 वर्ष पछाडि मैले छोरी नै चाहेको थिएँ र छोरी नै भयो कि, त्यसमा म एकदम खुसी छु होइन। छोरा पनि प्लस छोरी पनि छ, मेरो सानो परिवार खुसी परिवार छ होइन। अहिले छोरी पनि 9मा पढ्दैछिन्, बाबु बाहिर छ। त्यो बेलाको क्षण सम्झिँदाखेरि एकदम खुसी लागेर आउँछ।
खुसीका आँसुहरू हुन् जुन आफ्नो परिपक्व सन्तानको भरमा हुनुहुन्छ, एकदमै सुखी परिवार हुनुहुन्छ, सक्षम हुनुहुन्छ। दाई भाउजूलाई एकदमै हृदयदेखि सलाम पनि गर्न चाहन्छु म। बहिनी
मैले जे चाहेको थिएँ त्यो अहिलेसम्म पुगिरहेको छ र पाइरहेको पनि छु होइन।
धन्यवाद।
पहिलो सन्तान छोरो भयो, दोस्रो सन्तान छोरी एकदम चाहना थियो, छोरी पाएँ, अरू कुराहरू सबै पुगिराखेकै छ अहिलेसम्म, भगवान्को कृपाले पुऱ्याइराख्नु भएको छ र आगे दिनमा पनि पुग्ला भन्ने सोचिराखेका छौँ।
पक्कै पनि एकदमै छोरीलाई सोध्न चाहन्छु, खास के सोचिरहनु भएको छ यतिखेर?
यतिखेर केही पनि छैन, इमोसनल फिलिङ्स।
एकदमै ती दिनहरू आजभन्दा 9 वर्ष अगाडिका दिनहरू सम्झिरहनु भएको छ। आजभन्दा 9 वर्ष होइन, यो धेरै वर्ष हो होइन?
22-23 वर्ष अगाडिको, 23 वर्ष भयो, 23 वर्ष पुरा भयो छोरो अहिले, 23 वर्षमा हिँडिरहेछ।
24 वर्ष, 23 वर्ष।
पक्कै पनि एकदमै रमाइलो कुराकानी भयो, एकदमै खुसी पनि लाग्यो, एकदमै थोरै थोरै खुसीका आँसु हो, म त्यति धेरै दुःख पनि लागेको छैन, किनभने दाइ भाउजू एकदमै खुसी भएर निक्लिएका आँसु।
हो, खुसीले हो, खुसीको आँसु हो।
अमेरिकामा हुनुहुने यहाँ के भन्न चाहनुहुन्छ भाउजूलाई सोध्न चाहन्छु थोरै।
बाबुले अब राम्रो पढोस् होइन, राम्रो गरोस्, भोलिको दिनमा अब छोरोले गर्नुपर्ने कर्तव्य गरोस्, कसैलाई पनि नराम्रो नगरोस्, सबैलाई राम्रो व्यवहार गरोस्, आफ्नो मान्छेलाई उसले गर्नुपर्ने कर्तव्य पुरा गरोस्। अहिले पनि मैले फोनमा बाबु आफ्नो कर्तव्य आफूले पुरा गर्नुपर्छ, अरूले के भन्छन् के भन्दैनन् अरूको पछि लाग्नु हुँदैन, आफ्नो कर्तव्य जहिले आफूले पुरा गर्नुपर्छ भनेर सम्झाउँछु अहिले पनि, र गरी पनि राखेको छ बाबुले, बाबु ज्ञानी पनि छ।
पक्कै पनि आगामी दिनमा चाहिँ अब के गर्ने तयारीमा हुनुहुन्छ दाइलाई थोरै सोध्न चाहन्छु।
अब आगामी दिनमा साँच्चै भन्नुपर्दा जीवनमा धेरै उतार चढाव त आयो होइन। अब मेरो खास भन्नुपर्दा म रिटायर लाइफ हो। यतिखेर जोड्ने हो भने मेरो जागिर 31 वर्ष पुरा भयो, जागिर खाएको भए। मेरा सँगैको ब्याजहरूले 1 वर्ष अगाडि अवकाश पाएका छन्। रिटायर लाइफ, खाने, थोरै दुःख गर्ने, धेरै रमाइलो गर्ने, एकदम यही हो हाम्रो।
थोरै दुःख गर्ने, धेरै मस्ती गर्ने
पक्कै पनि जीवन यही हो होइन, मरिलाउनु केही छैन, जिन्दगी जिउन सक्नुपर्छ, जिउन सिक्नु पनि पर्छ।
हो।
जिउन सक्नु पर्यो, सिक्नु पर्यो। मेरो चाहिँ के भनाइ छ भने नि, म के उदाहरण दिन्छु भने, हामी सानो पुँजीको मान्छेले त्यही पुँजी चलायमान गऱ्यो भने हामी सुखी हुन्छौँ। मान्छेसँग 20-50 करोडको सम्पत्ति छ, अहिलेसम्म राम्रो जुत्ता लगाएका छैनन्, एउटा गाडी चढेका छैनन्, हो कि होइन भन्नुहोस् न। त्यो देखेर पनि हाम्रो सानो पुँजीलाई हामी चलायमान गरौँ, सुखी हौँ, खुसी बनौँ। हाम्रो मूल मन्त्र यही छ हाम्रो परिवार।
पक्कै पनि त्यही भएर मैले एकदमै हेर्दाखेरि पनि थाहा हुन्छ त्यो होइन, मान्छेको चाहिँ एकदमै तपाईँको बाहिर हिँड्दा पनि मैले याद गरिरहेको हुन्छु दाइलाई। एकदमै खुसी परिवार, सुखी परिवार, एकदम रमाइलो कुराकानी पनि भयो र विशेष गरी पहिलो अन्तर्वार्तामा अलिकति मिठा कुराहरू, रमाइला कुराहरू पनि गरियो, इमोसनल कुराहरू पनि गरियो। अमेरिकामा हुनुहुने मेरो दाइ नै हो होइन, के हो, 28 वर्षको भाइ, मेरो भाइलाई पनि सम्झिएँ यहाँबाट।
ए होइन भाइ, त्यही अङ्कित आचार्य।
आचार्य, म पनि आचार्य, अब 13 दिने छौँ हामी यहाँनिर। एकदमै खुसी लाग्यो, समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा हाम्रो तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? भद्रगोलमा तपाईँलाई इन्सपेक्टरको रोल हेरेर माया गरिदिनु हुने, एकदमै मन पराइदिनु हुने दर्शकहरूको लागि के भन्नुहुन्छ?
पहिलो कुरो त मधु भाइलाई धेरै धेरै धन्यवाद, यहाँ घरसम्म आएर हाम्रो इन्टरभ्यू होइन इन्टरभ्यू लिइदिनु भयो।
हामीलाई रुवाइदिनु भयो होइन?
रुवाइदिनु होइन, खुसीले रोएको हो नि यो त, दुखीले रोएको होइन नि त होइन।
म भाइले मलाई इन्टरभ्यू लिन आउनुको कारण भद्रगोलै हो, मात्र भद्रगोल।
पक्कै पनि
त्यसकारण भद्रगोलकै कारणले म अलिकति जनतामा परिचित पनि छु। यो भद्रगोल सिरियल वृद्ध, युवा, बालक सबैले हेर्ने खालको सिरियल भएको कारणले हजुरहरूले हामीलाई माया गरेर, हाम्रो सिरियललाई माया गरेर सधैँ हेरिदिनु होला। हृदयदेखि नै नमन गर्न चाहन्छु आदरणीय दर्शकवृन्दहरूलाई।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। भाउजू अन्त्यमा के भन्न चाहनुहुन्छ? यो भिडियो देश विदेशमा रहनुहुने नेपालीहरूले हेर्नुहुनेछ, पक्कै पनि तपाईँहरूको सबै कुराहरू दर्शकले थाहा पाइसक्नु भएको छ, यो हेरेपछि थाहा पनि पाउनुहुनेछ होइन, के भन्न चाहनुहुन्छ?
खासै त्यस्तो केही होइन, उहाँ भद्रगोलमा खेल्नु भएर आज हजुरले हाम्रो इन्टरभ्यू लिन आउनुभयो होइन, त्यो कुराले पनि एकदम खुसी लाग्यो। अब मैले उहाँलाई नजानु नजानु भनिरहेको थिएँ, अब भन्दिनँ पनि होइन, नजानु भन्दिनँ, जानु नै भन्छु भने तापनि, नजानु भने तापनि, तर त्यस्तो धेरै रोक्ने हिसाबले होइन होइन, कहिलेकाहीँ अब त्यस्तै टाइमको उयो नभएर मात्रै भने हो होइन। अलिकति टाइम मिलाएर जानु आउनु भयो भने त त्यस्तो खासै प्रब्लम पनि छैन होइन। अब यसमा हजुरले इन्टरभ्यू लिनुभयो, यसमा धेरै धेरै धन्यवाद हजुरलाई होइन। हाम्रा राम्रा नराम्रा कुराहरू दर्शकहरूले सुनेर अब मनन गर्नुहुन्छ उहाँहरूले होइन।
अब घरि खुसी घरि आँसु, त्यो त स्वाभाविक हो नि मान्छेको जिन्दगीमा होइन।
नानी के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई?
बाबालाई यसै गरी सपोर्ट गरिरहेको छु, त्यही हो। Thank you.
समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much.
मधु भाइ तथा प्राविधिक भाइको नाम Arjun भाइ, बहिनी ज्योति बहिनीलाई तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
Arjun, Jyoti बहिनी, हस् हस्, thank you very much.
हस् हस्।
हस्।
Thank you.